भर्खरै मात्रै नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। नुवाकोट एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। शिवपुरी वडा नम्बर 7 सूर्य चौर डाँडामा हेलिकप्टर ठोकिएको नुवाकोट प्रहरीले बताएको छ। हेलिकप्टर काठमाडौँबाट स्याब्रोबेसी उडेको बताएको छ। स्थानीयले डाँडामा धुवाँ देखेपछि प्रहरीले खबर गरेका थिए। हेलिकप्टर क्याप्टेनमा 4 जना विदेशी पर्यटक रहेको सम्बद्ध कम्पनीले बताएको छ। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो 1:54 काठमाडौँबाट रसुवाको सेब्रुबेसीका लागि उडेको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएको जनाएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 1 स्थित गुर्जेमा भएको दुर्घटनामा 4 जनाको शव फेला परेको प्रहरीले जानकारी गर्नुभएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धार कार्य सुरु भइरहेको देखिएको छ। बङ्गलादेशको वर्तमान राजनीतिक अवस्थालाई सम्बोधन गर्न बङ्गलादेश सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एमएम महाबुब उद्दिन खोकनले विद्यार्थीको आन्दोलनको चाहिँ बलमा अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनकी बहिनी शेख रहमानलाई पक्राउ गरी बङ्गलादेशलाई सुदूर पूर्वीय गर्नका लागि भारतसँग आग्रह गरेका छन्। एसबीएम सभामा आयोजित पत्रकार सम्मेलनमा खोकनले भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युका लागि उनीहरूको जिम्मेवार रहेको उनीहरूको लागि बङ्गलादेश फिर्ता गरिदिनुपर्ने जोड दिएको छन्। बङ्गलादेश नेसनल पार्टीका चाहिँ बीएनपीको संयुक्त महासचिव समेत रहेका खोकनले बङ्गलादेशमा सङ्कटकाल घोषणाको विरोध गर्दै राजनीतिक गतिविधि र भ्रष्टाचारमा संलग्न सर्वोच्च अदालतका न्यायाधीशलाई पनि एक हप्ताभित्र राजीनामा दिन आग्रह पनि गरेका छन् भने आस्थाका आधारमा बन्दी बनाएका सबै राजनीतिक बन्दीहरूको लागि रिहाईको माग पनि गरेको छ। बङ्गलादेशमा आरक्षण कोटा र प्रणालीको लागि विरोध गर्दै विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको विरोधको प्रदर्शन निवर्तमान सरकारको अतिवादी र रवैयाका कारण अनन्तमा सरकार विरोधी प्रदर्शनको रूपमा परिवर्तन भएपछि आगामी वा आवामी लीगको नेतृत्वको लागि हालै प्रधानमन्त्रीबाट अपदस्थ शेख हसिना बजेट हेलिकप्टरबाट चढी भारततर्फ जान बाध्य भएकी थिइन्। यसैबीचमा राष्ट्रपति मोहम्मद शाहाबुद्दिनले अन्तरिम सरकार गठनका लागि संसद विघटन गरी नोबेल पुरस्कार विजेता महाबुद युसिन र नेतृत्वको अन्तरिम सरकारको गठन गर्न निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका एमालेका पार्टीका चाहिँ प्रदेश अध्यक्ष केन्द्रीय सदस्यहरूको सरह मान्यता दिएको छ। एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओलीले मङ्गलबार जारी गर्नुभएको अन्तर पार्टीको निर्देशनका लागि अपमानी र 10मा प्रदेशका अध्यक्षहरूले पदेन र केन्द्रीय सदस्य सरहको लागि मान्यता दिने उल्लेख गरेको छ। यसअघि प्रदेश अध्यक्षले पार्टीको लागि पोलिट ब्युरो सदस्य सरहको मान्यता दिएको छ। एमालेको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले पार्टीको संरचना अनुसार एक तहमाथि नै लैजान नमिल्ने भएकोले यसअघिको लागि भएको निर्णयको लागि पुनर्विचार गर्दै प्रदेश अध्यक्षलाई पदेन र केन्द्रको लागि सदस्य सदाई र सरहको लागि जिम्मेवारी दिएको स्पष्ट गरेको छ। एमालेको प्रदेश अध्यक्ष सम्बन्धी पछिल्लो निर्णयसँगै कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा, मधेस प्रदेशका लागि चन्द्रेश्वर मण्डला, बागमती प्रदेशका कैलाश ढुङ्गेल, गण्डकी प्रदेशका नवराज शर्मा, लुम्बिनी प्रदेशका राधाकृष्ण कणेल र कर्णाली प्रदेशका गुलाब बङ्जा शाह र सुदूरपश्चिम चाहिँ प्रदेशका लागि कृष्णप्रसाद जैसी पदेन केन्द्रीय सदस्य हुनुभएको छ। यसै गरी एमालेका चाहिँ पुनरीक्षण दयालु, मैना भण्डारी, गुल्मी, तारा राई र मोरङलाई केन्द्रीय कमिटीबाट हटाएको छ। दयाल वा भूगोलका लागि काममा नखटेको र बिरामी परेका राई र विदेश भएकोले जिम्मेवारीबाट हटाएको एमालेका अध्यक्ष ओलीले जारी गर्नुभएको अपमानीमा जनाएको छ। अध्यक्ष ओलीले गत असार 18 र 28 गतेमा चाहिँ साउन 17 गतेबाट बसेको सचिवालय बैठकको निर्णयमा केन्द्रीय कमिटी र निर्णय पदाधिकारी सहित सदस्यको लागि मनोनयन, केन्द्रीय कमिटीको पदाधिकारी तथा सदस्यहरूको नयाँ कार्यविभाजन सम्बन्धी निर्णय जानकारी तथा कार्यान्वयन गर्न अपमानी वा 10 जारी गरेका अनुसार रहेको छ।